बीबीसी नेपाली सेवाको साँझपखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा रोल्पाको जलजला क्षेत्रमा एक जीप दुर्घटना हुँदा कम्तीमा 20 जनाको मृत्यु,
14 सिट क्षमताको यो फोर्स जीप भन्ने कुरो आएको छ र सरसर्ती हेर्दाखेरि तोकिएको संख्याभन्दा बढी यात्रु रहेको भन्ने चाहिँ देखियो।
राष्ट्रपतिद्वारा दुई अध्यादेश जारी, केही अझै विचाराधीन, राष्ट्रपतिसँग आज भेटेका एक कानुनविद भन्छन्।
एकचोटि आफूले पहिले नै फर्काइसकेको अध्यादेश फेरि जस्ताको तस्तै आयो, त्यसमा मेरो भूमिका के हुन्छ भने।
र इरानमा थप हमलाका चर्चामा तेलको मूल्य सन् 2022 यताकै उच्च बिन्दुमा। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले होर्मुज जलमार्ग अवरुद्ध हुँदा विश्व अर्थतन्त्रको घाँटी न्याकिएको बताएका छन्। तत्काल अवरोध अन्त भए पनि आपूर्ति श्रृङ्खला पुरानो स्थितिमा फर्कन महिनौ लाग्ने उनले बताए। यसअघि इरानको रिभोल्युसनरी गार्ड्सले यदि वासिङटनले फेरि आक्रमण गरेमा उसले अमेरिका विरुद्ध लामो र पीडादायी हमला गर्ने बताएको छ। राष्ट्रपति ट्रम्पलाई इरानमाथि सम्भावित सैन्य कारवाहीका नयाँ योजना बताइन लागेको विवरणका माझ तेलको भाउ फेरि अकासिएको छ। ब्रेन्ट कच्चा तेलको मूल्य बिहिबार 4 वर्ष यताकै सबभन्दा उच्च बिन्दु $126 प्रति ब्यारेल पुगेर केही ओर्लिएको छ। संवाददाता डेभिड वाडल भन्छन्,
The price of oil on the international markets has been hugely volatile since the beginning of the US-Israeli
युद्ध सुरु भए यता अन्तर्राष्ट्रिय बजारमा तेलको भाउमा निकै उतार चढाव आएको छ। होर्मुज जलमार्ग ठप्प हुँदा दैनिक दशौं लाख ब्यारल तेलको आपूर्ति रोकिएको छ अनि तनाव सँगसँगै भाउ बढ्दो छ। संवाददाता डेभिड वाडलको भनाई। इरानका सर्वोच्च नेता मोजतबा खामेनेईको नाममा जारी एक लिखित सन्देशमा उनले हाल तेहरानले बन्द गराएको होर्मुज जलमार्गमा नयाँ व्यवस्थापनबारे उल्लेख गरेका छन्। इजरायली नौसेनाले गाजाका निम्ति सहयोग सामग्री बोकेका 50 भन्दा धेरै डुङ्गाको समूहलाई ग्रिसको टापु क्रिटको तट पारी अन्तर्राष्ट्रिय जल क्षेत्रमा रोकेको छ। इजरायली विदेश मन्त्रालयले करिब 175 अभियानकर्मीहरूलाई पक्राउ गरिएको बताएको छ। ती डुङ्गा यात्राका सञ्चालकहरूले उक्त कार्यलाई डकैती भन्दै आफ्ना डुङ्गा गाजाको तटभन्दा सयौं किलोमिटर पर रहेको बताएका छन्। गाजामा इजरायलले नाकाबन्दी लगाइरहेको छ। लेबननको स्वास्थ्य मन्त्रालयले भनेको छ, देशको दक्षिणी भेगमा भएको इजरायली आक्रमणमा 2 बालबालिका र 5 महिला सहित कम्तीमा 9 जना मारिएका छन्। इजरायली सेनाले दक्षिणी भेगको बाहिरपट्टि रहेका 8वटा नगरहरूमा बसिरहेका मानिसहरूलाई त्यहाँबाट अन्यत्र जान ताजा चेतावनी दिएको थियो। सो क्षेत्र इजरायलले कब्जा गरिरहेको छ र त्यसलाई उसले बफर क्षेत्र भनेको छ। आफ्ना पछिल्ला टिप्पणीहरूमा लेबननका राष्ट्रपति जोसेफ आउनले उनकै शब्दमा जारी युद्धविरामको इजरायलले निरन्तर उल्लङ्घन गरेकोमा निन्दा गरेका छन्। अफ्रिकी देश मालीको राजधानी बामाको वरपर लगाइएको नाकाबन्दी कडा पारिएको छ। अल कायदासँग आबद्ध जिहादी समूह JNIMले कसैलाई सहरभित्र नदिने बुधबार चेतावनी दिएको थियो। सप्ताहन्तमा जिहादी तथा पृथकतावादीहरूले समन्वयात्मक ढंगले गरेका आक्रमणहरूका कारण सेनाले कतिपय रणनीतिक इलाकामा नियन्त्रण गुमाएपछि मालीको सैनिक सरकारको शक्तिबारे आशंका उत्पन्न भएका छन्। र चीनले ड्रोनको प्रयोगमा नयाँ नियन्त्रणहरूको घोषणा गरेको छ, जसमा राजधानीमा तिनको उडानमा लगभग प्रतिबन्ध लगाइएको छ। ती नयाँ नियम अन्तर्गत बेजिङमा ड्रोनका पाटपूर्जा बिक्री गर्न, भाडामा दिन वा भित्र्याउन पाइने छैन। यी नियम गैर सैनिक ड्रोनका निम्ति मे 1 तारिकदेखि लागू हुनेछन्। सबै ड्रोन प्रहरी कहाँ दर्ता गरिनुपर्ने र नियामक निकायले तिनको गतिविधि निगरानी गर्न मिल्ने गरी तिनमा सफ्टवेयर जडान गरिएको हुनुपर्ने नयाँ नियममा उल्लेख छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा पुनः स्वागत छ। रोल्पा जिल्लाको जलजला क्षेत्रमा एक जीप दुर्घटना हुँदा कम्तीमा 20 जनाको मृत्यु भएको त्यहाँका प्रमुख जिल्ला अधिकारी गंगाबहादुर छेत्रीले बीबीसीलाई बताएका छन्। दिउँसो 3 बजेतिर भएको दुर्घटनामा एकै परिवारका सदस्य तथा आफन्तहरू रहेको जानकारी आएको उनले बताए। दुर्घटनाग्रस्त गाडीका यात्रुहरू शुक्रबार आयोजना हुने एक सांस्कृतिक मेलामा सहभागी हुन जाँदै गरेको बुझिएको पनि उनले बताए। घटनाबारे थप बताउँदै प्रमुख जिल्ला अधिकारी गंगाबहादुर छेत्री।
घटनाको चाहिँ जानकारी प्राप्त हुन साथै इलाका प्रहरी कार्यालय थबाङ र इलाका प्रहरी कार्यालय उवाबाट नेपाल प्रहरीको जनशक्ति खटिगएको, त्यहाँबाट चाहिँ एकजना घाइतेको उद्धार गरेर चाहिँ थबाङ जलजला आधार अस्पतालमा चाहिँ नि उपचार भइरहेको अवस्था छ भने बाँकी रहेका यात्रुहरूको खोजी कार्य भइराखेको छ र अहिलेसम्म 20 जनाको चाहिँ शव प्राप्त भएको भन्ने चाहिँ जानकारी प्राप्त भएको छ। त्यसको उद्धारका निम्ति चाहिँ नि जिल्ला सदरमुकामबाट सहायक प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी र सशस्त्र प्रहरीको डिएस स्टाफको चाहिँ नि मद्दत सहितको टोली चाहिँ नि घटनास्थलतर्फ गइसकेको छ र पुग्ने क्रममै छ।
घटनास्थलको भूगोल कस्तो छ, अब त्यहाँको प्रारम्भिक कारण के भन्ने केही थाहा भएको छ?
घटनास्थलको भूगोल चाहिँ विकट र कच्ची सडक छ र जो आज झरी पनि लगाइराखेको, अब बाटो चाहिँ नि कच्ची भएको र झरी लागेको हुँदाखेरि बाटो चिप्लो भएको हुने सम्भावना त भइ नै हाल्यो। के कारणले चाहिँ घटना हुन गयो भन्ने विषय चाहिँ नि भोलि अनुसन्धानको विषय हो। अहिले चाहिँ नि 14 सिट क्षमताको यो फोर्स जीप भन्ने कुरो आएको छ र त्यहाँ अहिले सङ्ख्या चाहिँ सरसर्ती हेर्दाखेरि तोकिएको सङ्ख्याभन्दा बढी यात्रु रहेको भन्ने चाहिँ देखियो।
घाइतेहरू अब मृतकहरू कहाँ कहाँ हुन् भन्ने बारे के के थाहा छ?
उहाँहरू चाहिँ नि सिस्ने गाउँपालिका वार्ड नम्बर 5 टाकुराको हो भन्ने चाहिँ खुलेको छ, तर सबै चाहिँ नि नाम नामेसी चाहिँ खुलिसकेको अवस्था चाहिँ छैन।
उनी थिए रोल्पाका प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्री। यो बीबीसी नेपाली सेवा हो। झण्डै 2/3 नजिकको बहुमतमा रहे पनि सरकारले सिफारिस गरेका आधा दर्जन संख्याका अध्यादेशहरू राष्ट्रपति कार्यालयमा रोकिएपछि चर्को बहस उत्पन्न भएको देखिन्छ। सरकारले पठाएका मध्ये आज सहकारी सम्बन्धी र सार्वजनिक खरिद सम्बन्धी दुई भिन्दा भिन्दै अध्यादेश भने राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेको उनको कार्यालयले जनाएको छ। अन्य अध्यादेश होल्डमै रहेका बेला बिहिबार साँझ राष्ट्रपतिले केही संविधानविदहरूसँग छलफल गरेका थिए। विपक्षी दलहरूले हिजो नै एक संयुक्त विज्ञप्ति मार्फत राष्ट्रपतिलाई ती अध्यादेश जारी नगर्न अपिल गरेका छन्। सुनौ थप रिपोर्ट। बजेट पाठ हुनुपर्ने संवैधानिक मिति नजिकिँदै गर्दा केही दिनमै संसद अधिवेशन आह्वान हुनुपर्ने देखिन्छ। त्यस्तोमा अध्यादेश अघि बढाउनलाई विपक्षी दल लगायतले संख्याको दृष्टिले हेरेका पाइन्छन्। तर धेरै अध्यादेश एकैपटक आएकाले अध्ययनका लागि समय लागेको राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्य बताउँछन्।
एकैचोटि आएको भएर हाम्रो पनि यहाँ अब सबै अध्ययन गर्नलाई अलिकति टाइम पनि लाग्यो। अब एउटा केही विषयमा अहिले सम्मानितज्यूले कानुनविदहरूसँग अहिले छलफलको क्रममै हुनुहुन्छ। अब बाँकीको स्ट्याटस के छ त्यो हाम्रो कानुन मास्टरका विज्ञज्यूहरू अनि सम्मानितज्यूकै सचिवालयबाट काम अगाडि बढिरहेको छ।
सत्तारूढ दल रासोपाले भने आफ्नो कामको रफ्तारसँग मेल खाने गरी उसकै शब्दमा पवित्र उद्देश्य र स्पष्ट आधारका भरमा अध्यादेश अघि सारिएको बताएको छ। तर विगतमा जस्तै यसपटक पनि अध्यादेश सिफारिस गर्ने सरकारको उद्देश्य र त्यसलाई रोक्न सक्ने राष्ट्रपतिको भूमिकाबारे विभिन्न कोणबाट व्याख्या र विश्लेषण भइरहेका छन्। त्यस्तोमा आज राष्ट्रपतिले बोलाएको छलफलमा पुगेका एकजना संविधानविद टीकाराम भट्टराई भन्छन्,
उहाँको दुईटा जिज्ञासा, एउटा अब एकचोटि आफूले पहिले नै फर्काइसकेको अध्यादेश फेरि जस्ताको तस्तै आयो, त्यसमा मेरो भूमिका के हुन्छ भन्ने, र दोस्रो धेरै अध्यादेशहरू एकैचोटि आयो, यो तत्काल आवश्यक पर्ने विषय हो कि होइन, त्यो विषयमा मैले के गर्न सक्छु भन्ने उहाँको दुईटा जिज्ञासा थियो। हामीले अब
तपाईँहरूले चाहिँ के भन्नुभयो? एउटै कुरा जवाफ रह्यो कि सबैको फरक फरक कुराहरू रहे त्यहाँ उपस्थित कानुनविदहरूको चाहिँ?
होइन, लगभग एउटै नै थियो। अब प्रधानमन्त्री र संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग परामर्श गर्नुहोस् तपाईँले भन्ने कुरा गऱ्यौँ एउटा। दोस्रो चाहिँ संविधानको संरक्षण र पालना गर्ने दायित्व र संवैधानिक सीमा, यो दुईटा कुरालाई विचार गरेर उपयुक्त निर्णय गर्नुहोस् भन्यौँ हामीले।
राष्ट्रपतिको मनस्थिति चाहिँ कस्तो पाउनुभयो? के दबाब महसुस गरिरहे जस्तो पनि देखिन्छ कि? किनकि एकातर्फ बलियो सरकारकोले पठाएको अध्यादेशको कुरा छ, अर्कोतर्फ संवैधानिक कुरा उठिरहेको छ विपक्षी दलहरूदेखि लिएर बारदेखि लिएर बाहिरबाट, भनेपछि उनको मनस्थिति कस्तो पाउनुभयो?
त्यस्तो छैन, त्यस्तो दबाब महसुस गर्नुभएको जस्तो लागेन। उहाँको उच्च मनोबल छ, संवैधानिक दायित्व पुरा गर्छु, अप्ठ्यारो परिस्थितिमा पनि मैले संविधानभित्र र आफ्नो भूमिका निर्वाह गरेँ, मलाई संविधानले जे भूमिका दिएको छ त्यो म निर्वाह गर्छु भन्ने कुरा गर्नुभयो। त्यस्तो दबाब महसुस गरेको जस्तो अनुभूति भएन हामीलाई।
भनेपछि अब थप केही छलफल गर्ने अवस्था जस्तो देखियो।
सायद परामर्शको क्रम जारी रहन्छ होला।
उनी थिए एकजना संविधानविद टीकाराम भट्टराई। अर्को विषय, निजामती कर्मचारीहरूलाई महिनामा दुई पटक अर्थात् पाक्षिक रूपमा तलब दिने सरकारी निर्णय कार्यान्वयनमा आएको छ। अधिकारीहरूका अनुसार अर्थ मन्त्रालय र महालेखा नियन्त्रकको कार्यालयका कर्मचारीलाई बुधबार तलब भुक्तानी गरी नयाँ व्यवस्थाको सुरुवात गरिएको हो। त्यसको पक्ष र विपक्षमा सार्वजनिक वृत्तमा बहस जारी रहँदा महालेखा नियन्त्रक शोभाकान्त पौडेलसँग हाम्रा साथी गनी अन्सारीले कुराकानी गरेका छन्।
कर्मचारीहरूको सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कर लगायतका विभिन्न शीर्षकमा रकम काटिन्छ, त्यसको व्यवस्थापन कसरी हुन्छ?
यसबाहेक बिमा पनि हुन्छ अर्को थप, र बिमा लगायतका सबै हामीले जसरी मन्थली हामीले भुक्तानी गर्थ्यौँ त्यसलाई अब 15 दिनमा पाउनेमा त्यही अनुसार गणना गरी 15 दिन बराबरको एक इन्स्टलमेन्ट र महिना दिनको अर्को इन्स्टलमेन्ट गरेर हामीले चाहिँ त्यही अनुसार सिस्टमले नै त्यसलाई गणना गरेर पठाउने गरी व्यवस्था गरेका छौँ। कुनै केही फरक पार्दैन, सेवा सुविधामा कहीँ घटबड हुने, कुनै केही गडबड हुने केही पनि हुँदैन।
यो पाक्षिक भुक्तानी अर्थ मन्त्रालय र महालेखा नियन्त्रक कार्यालय यहाँहरूकै कार्यालयबाट सुरु गर्नुभयो बुधबार। सङ्घ अन्तर्गतका बाँकी कार्यालयहरूमा बाँकी अड्डाहरूको हकमा कहिले पाउँछन् कर्मचारीले?
सरकारी भुक्तानी प्रणालीको सञ्चालन, व्यवस्थापन र त्यस विषयमा निर्णय गर्ने निकाय भनेको महालेखा नियन्त्रक कार्यालय, सरकारको हिसाब किताब राख्ने कार्यालय हो। र यो कार्यालयले सिस्टम प्रणालीमा सुधार गरिसकेपछि अटोमेटिक सबै सरकारी कार्यालयले आजको मितिमा खर्च लेख्न सक्छन्। त्यस कारणले अरू कार्यालयलाई गर्नलाई कुनै समस्या पर्दैन। अहिले हामीले पहिलो दिन सुरुवातको रूपमा अर्थ मन्त्रालयले महालेखा नियन्त्रक कार्यालयबाट गरेको मात्रै हो। हिजोबाट नै प्रणाली स्मुथ ढङ्गले सञ्चालन भयो र त्यसले फङ्सनिङ गरेको छ। त्यस कारणले कुनै पनि कार्यालयले खर्च लेख्न सक्छ।
सङ्घबाट यसको परीक्षण भनेर भन्नुभएको छ यहाँहरूले, यसको विस्तार प्रदेशमा कहिलेबाट हुन सक्छ सम्भावित?
ट्रान्सफरमा कहीँ केही समस्या आउँछ कि पहिलो चरणमा भए भएर हामीले अहिले सङ्घीय सरकारमा हो, तर अहिले प्रदेशले पनि गर्न चाहेको खण्डमा तत्कालै गर्न सक्ने अवस्था आउँछ। अब सरकारले, नेपाल सरकारले हामीलाई निर्देशन दिएको खण्डमा हामी प्रदेश सरकारमा पनि लागू गर्न सक्छौँ, क्रमशः स्थानीय तह हुँदै अरू सरकारी निकायबाट गर्ने भुक्तानीमा सबै ठाउँमा लागू गर्न सक्छौँ।
यसको उपादेयता, यसको उद्देश्य चाहिँ के हो? यो किन गरियो? भइरहेको परम्परालाई तोड्दै 15-15 दिनमा दिने व्यवस्था गर्नुको कारण चाहिँ के हो?
सरकारले अब 2 दिन छुट्टी पनि दिएको छ र चाहिँ तपाईँको कर्मचारीलाई टाइममा चाहिँ तलब खर्च दिँदाखेरि कर्मचारीको पक्षबाट हेर्दाखेरि उनीहरूको मोटिभेसन, उनीहरूको मोराल, काम गर्ने चाहिँ उनीहरूलाई अझ बढी रिटेन्सन गर्न सक्ने, सरकारी सेवाको अझ प्रभावकारिता हुने एउटा देखिन्छ भने कर्मचारीको पक्षबाट र होल इकोनोमीको पर्सपेक्टिभबाट हेर्दाखेरि कर्मचारी मार्फत हुने खर्चले होल डोमेस्टिक सर्भिस सेक्टरमा पनि मद्दत पुग्छ, साना उद्यम व्यवसाय, होटल व्यवसाय पनि चल्छन्, इकोनोमीलाई भाइब्रेन्ट गर्न पनि मद्दत गर्छ र बिजनेस, व्यापार व्यवसायमा टाइममा पैसा पुग्दाखेरि त अभियसली बिजनेसको सर्भिस सेक्टरको होल इकोनोमीमा सर्भिस सेक्टरको कन्ट्रिब्युसन बढ्छ भन्ने नै सरकारको आकलन छ।
र यो 15 दिनमा कति रकम प्रवाह हुन्छ बजारमा?
हामीले अहिलेको हिसाबले 9 देखि 10 अर्ब रुपियाँ चाहिँ नि हामी अब 20 दिनमा भुक्तानी गर्नुपर्नेमा 15 दिन अगाडि नै मार्केटमा त्यो जान्छ। यसले डिजिटल इकोनोमीको साइजलाई पनि बढाउँछ, किनकि डिजिटल्ली पेमेन्ट हुँदाखेरि दुईपटक हुँदा डिजिटल सफ्टवेयरहरूको पनि बढी उपयोग हुने भयो, उनीहरूको पनि इन्कम बढ्ने भयो, काम पनि बढ्ने भयो।
खास गरेर कनिष्ठ र मध्यम तहका कर्मचारीले चाहिँ तलब त्यति नै हो, तर बाँडिएर आएपछि छिटिसकिन्छ, यो अर्को समस्या हो भनेर पनि तर्क दिने गरेका छन्। यसमा के?
होइन, तपाईँले बिचमा सरसापट्टि गरेर भाडा तिर्नुपर्ने, सरकार सरसापट्टि गरेर गर्नुपर्ने समस्या त हल हुन्छ नि। तपाईँलाई होल मार्केटमा क्यास नै पहिले उपलब्ध भएपछि त इकोनोमीमा त्यसको त मल्टिप्लायर इफेक्ट भइहाल्छ नि, त्यसले कुनै के असर गर्दैन, पहिलो कुरो। दोस्रो कुरो, यसले भविष्यमा चाहिँ निजी क्षेत्रलाई पनि, निजी क्षेत्रले टाइममा तलब नदिएको भन्ने कुरालाई पनि हटाउन मद्दत गर्छ पर्छ र निजी क्षेत्रले पनि टाइममा तलब दिने, टाइममा चाहिँ प्राइभेट सेक्टरमा काम गर्ने कर्मचारीको तलब पाउने हुँदाखेरि होल इकोनोमीलाई नै यसले चाहिँ राम्रो गर्छ भन्ने ठम्याइ छ हाम्रो यो डिसिजनको पछाडि।
उनी थिए महालेखा नियन्त्रक शोभाकान्त पौडेल, साथी गनी अन्सारीसँग कुरा गर्दै। अन्तिममा एउटा अन्तर्राष्ट्रिय विषय। इरानमाथि थप हमलाबारे अमेरिकी सेनाले तयार पारेका नयाँ योजना राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बताइन लागेका विवरणमाझ तेलको मूल्य सन् 2022 यताकै उच्च बिन्दुमा पुगेको छ। बिहिबार ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारल 126 अमेरिकी डलरसम्म पुगेको थियो। बीबीसी विवरणमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
अमेरिकी सेनाको सेन्ट्रल कमान्डले तेहरानसँगको वार्तामा उत्पन्न गतिरोध तोड्न छोटो र शक्तिशाली हमलाको योजना बनाएको एक्सियस न्युजले जनाएको थियो। बीबीसीले यसबारे सेन्ट्रल कमान्ड र व्हाइट हाउससँग प्रतिक्रियाको निम्ति सम्पर्क गरेको छ। एक्सियसले अज्ञात स्रोतलाई उद्धृत गर्दै ती प्रस्तावित हमलाको निशानामा संरचनाहरू पर्न सक्ने उल्लेख गरेको छ। अर्को योजनामा होर्मुज जलमार्गको अंश कब्जा गरेर व्यापारिक ढुवानी खुला गर्ने रहेको छ, जसका निम्ति स्थल सेनाको समेत परिचालन हुन सक्ने उसले जनाएको छ। यसबीच इरानका सर्वोच्च नेता मोस्तफा खामेनेईलाई उद्धृत गर्दै जारी गरिएको एक विज्ञप्तिमा तेहरानले होर्मुज जलमार्ग नियन्त्रणमा लिएर सो क्षेत्रमा दुश्मनहरूको दुर्व्यवहार अन्त्य गरिने उल्लेख छ। बिहिबार जारी सो विज्ञप्तिमा फेब्रुअरी 28 को अमेरिकी इजरायल आक्रमण पश्चात सो क्षेत्रमा नयाँ अध्याय सुरु भइरहेको बताइएको छ। ती विवरण आएपछि ब्रेन्ट कच्चा तेलको मूल्य करिब 7% बढेर एकपटक $126 प्रति ब्यारलसम्म पुग्यो। यो मूल्य रुसले युक्रेन अतिक्रमण गरे यताकै सबभन्दा उच्च बिन्दु हो।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।